हेलो अनि नमस्ते, म Ganesh Lamichhane, SS creative channel YouTube channel, यो नयाँ च्यानल हो। मैले हालसालै यस च्यानल मार्फत आफूले जानेका कुराहरू, आफूलाई थाहा भएका कुराहरू कतिलाई थाहा नभएको मान्छेहरूप्रति सेयर गर्नको लागि यो च्यानल मार्फत हजुर सामु आउने कोही प्रयास गरेको छु। सबैले यो च्यानललाई सब्सक्राइब गरी, लाइक गरी, सेयर गरी यसलाई माया गर्नुहुनेछ भन्ने पूर्ण आशाका साथ आज एउटा नयाँ विषयवस्तु लिएर आएको छु। विषयवस्तु अहिले चलिरहेको विषम परिस्थितिको बारेमा छ, जुन हामीले थाहा पाउनु पर्ने नै हुन्छ। अब यहाँहरूलाई ढिला नगरिकन म हजुरहरूलाई अहिले आएको नयाँ एप्स कसरी डाउनलोड गर्ने, यो एप्सले के काम गर्छ, जनसङ्ख्या तथा स्वास्थ्य मन्त्रालयले यो एप किन हामी समक्ष ल्याएको हो भन्ने कुराको जानकारी। सबैभन्दा पहिला हामी मोबाइलको प्ले स्टोरमा या एप स्टोरमा जान्छौँ। यदि आइफोन छ भने एप स्टोर, स्यामसुङ अथवा अरू विभिन्न एन्ड्रोइड फोन छ भने प्ले स्टोरमा। त्यसपछि हामी सर्च आइकनमा गएर यहाँनिर COVID-19 search गर्छौँ। सर्च गर्दाखेरि अरू कुनै एप्लिकेसन बनेको छैन, यसमा दुईवटा मात्रै एप्लिकेसन छ, जुन चाहिँ नेपाल पुलिस र हाम्रो स्वास्थ्य। नेपाल पुलिसले पनि आफ्नो जानकारीहरू बटुल्नको लागि छ भने हाम्रो स्वास्थ्य, हाम्रो जुन कोभिड-19 जुन कोरोना भाइरसको विषयसम्म सम्बन्धित छ। हेरौँ यो सफ्टवेयर कसरी इन्स्टल गर्ने। सफ्टवेयरलाई ओपन गर्नुहोस्, त्यसपछि इन्स्टल गर्नुहोस्। तपाईँहरूकोमा कतिकोमा नयाँ छ भने इन्स्टल पनि आउन सक्छ। यदि तपाईँले यसमा भेट्नु भएन भने मेरो तल डिस्क्रिप्सनमा हेर्नुहोला, त्यहाँनिर मैले यसको लिङ्क पनि राखेको छु, त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ तपाईँले। मैले चाहिँ यसमा डाउनलोड गरिसकेको हुनाले मेरोमा चाहिँ ओपन आयो। त्यसपछि म यसलाई ओपन गर्छु। ओपन भयो। त्यसपछि यसमा हाम्रो स्वास्थ्य भनेर टाइटल छ माथि, त्यसमा लेखेको छ, म यस फारम मार्फत आफ्ना शारीरिक लक्षणहरू, यात्राका विवरण तथा आफ्नो नाम, सम्पर्क नम्बर, उमेर, लिङ्ग र ठेगानासँगै GPS स्थल भनेको आफ्नो ठेगाना, आफ्नो पोइन्ट स्थल आफ्नो स्वेच्छाले पठाई नेपाल सरकारलाई कोरोना सङ्क्रमणको जोखिम न्यूनीकरण गर्नमा मद्दत गर्छु। यहाँनिर एक प्यासेज क्लियरली लेखेको छ, त्यसको बारेमा धेरै भन्नै परेन। हजुरहरूले यदि यो चाहिँ टिक लगाउनु पर्ने हुन्छ, टिक लगाएपछि मैले भनेको कुराहरू सबै साँचो छ, मैले भनेको कुराहरू ठिक छ अथवा मेरो जानकारी ठिक छ। यदि तपाईँ आफ्नो जानकारी दिन चाहनुहुन्छ भने तपाईँले यसमा क्लिक गरेर आफ्नो जानकारी दिन सक्नुहुन्छ। यदि जानकारी दिन सक्नुहुन्न भने पनि तपाईँले उमेरदेखि लिएर तपाईँको आफ्नो स्वास्थ्य चेक गर्न सक्नुहुन्छ। त्यसपछि म अहिले टिक गरेर जान्छु। नाम, आफ्नो नाम लेख्नुहोस्। जस्तै मेरो नाम एसएच रमेश लामा, मैले यो काल्पनिक नाम लेखेको हो। सम्पर्क नम्बर, आफ्नो सम्पर्क नम्बर, आफ्नो मोबाइल नम्बर, आफ्नो परिवारको नम्बर लेखिदिनुहोस्। ठेगाना, आफ्नो ठेगाना लेखिदिनुहोस्, तपाईँ कहाँबाट हुनुहुन्छ, ताकि भोलि यदि हामी सङ्क्रमणमा छौँ भने हाम्रो ठाउँसम्म प्रशासन र स्वास्थ्यकर्मी आउनको लागि सजिलो होस्। त्यसपछि आफ्नो उमेर लगाइदिनुहोस्, आफ्नो उमेर कति हो। तपाईँको प्रयोगकर्ताको लिङ्ग, तपाईँ प्रयोगकर्ताको लिङ्ग पुरुष। तापक्रम कस्तो छ, सामान्य छ, ज्वरो छ, उच्च ज्वरो छ, सामान्य। के तपाईँ सेल्फ क्वारेन्टाइन बस्नुभएको छ? अब यसमा त छ नै भन्नु पऱ्यो, हामी सबै सेल्फ क्वारेन्टाइनमा सरकारले बाध्यता राखेकै छ घरभित्र, त्यसमा कुनै दुई मतै छैन। सुक्खा खोकी छ, लहरे खोकी छ, छ या छैन, छ भने छ, छैन भने छैन। थकाइ लाग्ने छ भने छ, छैन भने छैन। घाँटी दुख्ने छ भने छ। यो सबै अप्सन तपाईँले पढ्दै आफूलाई वास्तविकता बताउनुहोस्, ताकि स्वास्थ्यकर्मीलाई तपाईँको ठाउँसम्म यदि तपाईँ बिरामी हुनुहुन्छ, तपाईँलाई लक्षणले भेटिएको रहेछ भने उनीहरू आएर तपाईँहरूलाई जुन परीक्षण गर्न सजिलो होस् भन्नको लागि यो एप्लिकेसनलाई चाहिँ लन्च गरिएको छ। अब कुनै कोरोनाग्रस्त मुलुकबाट फर्कनु भएको हो या होइन, यदि हो भन्नुहुन्छ भने तपाईँ कुन देशबाट, कुन फ्लाइटबाट भन्ने अप्सन आउँछ। यदि तपाईँ होइन भन्नुहुन्छ भने यो सबै आउँदैन। त्यसपछि फारम बुझाउनुहोस्मा क्लिक गर्ने बित्तिकै हाम्रो डिटेल्स उहाँ पुग्छ र नेपाल सरकारलाई एउटा तथ्याङ्क राख्न अथवा घर घरको हरेक व्यक्तिको स्वास्थ्य स्थिति थाहा पाउन यसले धेरै ठुलो मद्दत पुर्याउँछ। हामीले गर्नु पनि पर्छ यो, किनकि नेपाल सरकारले सक्दैन, हामीसँग मेन पावरको स्रोत कम छ, उपकरणहरू कम छन्, स्वास्थ्यकर्मीहरू कम भएको कारणले गर्दाखेरि हामी आफैले आफ्नो ठाउँबाट यो तरिकाबाट सहयोग गर्न सकिन्छ। यति गरिसकेपछि एउटा यहाँ तपाईँलाई म अर्को एउटा अप्सन यसमा सँगै देखाइदिन्छु।
सबभन्दा माथिको हामीले अघि हेरिहाल्यौँ, मैले माथि भन्न बिर्सेछु। यहाँ चाहिँ तपाईँको आजभरि आजको लाइभ अपडेट विश्व स्वास्थ्य सङ्गठनमा चाहिँ भएको अपडेटहरूको बारेमा हामीले सिधै हेर्न सकिन्छ यो सुरुको स्क्रिनमै। यहाँ जुन लेखिएको छ 11,74,866 जना सङ्क्रमित भएका रहेछन्। त्यसपछि 2,71,882 जना निको भएको रहेछ। त्यसपछि 64,541 जना चाहिँ मृत्यु भएको रहेछ। हुनसक्छ यो तथ्याङ्कमा केही अङ्क घटबढ हुनसक्छ, तर जुन स्वास्थ्य WHOले जुन रेकर्ड जति डाटा कलेक्सन गरिसकेको छ, कन्फर्म गरेको छ, उसले त्यो मात्रै मेन्सन गरेको हुन्छ यसमा। त्यसपछि हाम्रो नेपालको पछिल्लो नेपालको तथ्याङ्क भनेको यो अपडेट गरिन्जेलसम्मको लागि चाहिँ हाम्रो नेपालमा 2122 जना परीक्षण गरेको छ जम्मा। हेर्नुहोस् है कति पछाडि छ हाम्रो नेपालको परीक्षण तरिका। जबकि जर्मनीहरूले, अमेरिकाहरूले एक दिनमा 40,000, 50,000, 60,000को सङ्क्रमणहरू चाहिँ चेक गरिरहेको हुन्छ भने हामीसँग स्रोत साधन कमी भएको कारणले पनि हामीले आफैले गर्नुपर्ने स्थिति आएको छ। त्यसपछि 2123 जना सङ्क्रमण नदेखिएको रहेछ। त्यसपछि 100 जना आइसोलेसनमा रहेछन्, 9 जना सङ्क्रमण देखिएको रहेछ र 1 जनालाई निको पनि भएको रहेछ र 0 मृत्यु भनेको त्यो त हाम्रो गुड लकै भन्नुपर्छ। अहिलेसम्म हाम्रो नेपालमा सङ्क्रमणबाट कोही पनि मृत्यु भएको छैन, हामी सेफ जोनमा छौँ। त्यसपछि हामीले पहिलो अप्सनलाई त अघि मैले तपाईँहरूलाई देखाएँ। अब त्यसपछि सेकेन्ड अप्सनमा हेर्नुहोस् त, सेकेन्ड अप्सन सूचना पठाउने र सहायता माग्ने फारम छ, यसमा हामी क्लिक गरौँ। त्यसपछि एउटा फर्म खुल्छ। फर्म खोल्ने बित्तिकै तपाईँले शङ्कास्पद व्यक्तिको नाम, कतिपय विदेशबाट आएका अथवा बिरामी भएका मान्छेहरूलाई यो समाचारहरू सुनेर बाहिर निस्किन अथवा रिपोर्ट गर्न पनि डर लागेको अवस्था हुन्छ, रिपोर्ट गर्नलाई उहाँहरूले असमर्थ भइरहेको अवस्था हुन्छ। त्यस्तो शङ्कास्पद व्यक्तिलाई तपाईँ आफैले स्वास्थ्यकर्मी बनेर सहयोग गर्न सक्नुहुन्छ। कसरी भन्दा शङ्कास्पद व्यक्तिको नाम लेखिदिनुहोस्, अन्दाजी उमेर लेखिदिनुहोस्, किनकि ठेगाना लेखिदिनुहोस्, सम्पर्क नम्बर तपाईँको लेखिदिनुहोस् सम्पर्क नम्बरमा। त्यसपछि तल शङ्कास्पद व्यक्तिको नम्बर यदि छ भने लेखिदिनुहोस्, छैन भने पर्दैन। त्यसपछि कुन देशबाट फर्किएको, यदि तपाईँलाई थाहा छ कुनै देशबाट आएको हो भने, किनभने विदेशबाट आएकोलाई सङ्क्रमण भएको छ भन्ने बित्तिकै विदेशबाट आएको मान्छेहरू आफै लुकेर बसेको पनि हामीले थुप्रै उदाहरणहरू सुनेका छौँ। त्यसैले यदि तपाईँको छेउछाउमा कोही त्यसरी विदेशबाट आउनुभएको छ र केही सङ्क्रमण देखिएको जस्तो तपाईँलाई शङ्का लागेको छ भने तपाईँले उहाँको बारेमा यो कम्प्लेन होइन, यो एउटा सहयोग हो, हामी आफैले गर्न सक्ने सहयोग हो, यसलाई कम्प्लेन नसम्झिनु होला। यदि छ कुन देशबाट भने देशको लिस्ट नाम आउँछ, तपाईँलाई थाहा भएसम्मको डाटाहरू यसमा भरेर फर्म बुझाइदिनुहोस्। बुझाइदिनु भएपछि सम्बन्धित निकायमा यो पुग्छ र स्वास्थ्यकर्मी अथवा आउनुहुन्छ, उहाँहरूले चेकअप गर्नुहुन्छ, यो एउटा सहयोग हो। त्यस्तै गरी अब हामी यो फर्म बुझाइसकेपछि यतापट्टि जाउँ फेरि मेनुमा। मेनु जुन यो देब्रे साइडमा तिनवटा धर्का गरिएको छ, यसमा यसलाई मेनु भनिन्छ। यो पछिल्लो तथ्याङ्क हेऱ्यौँ हामीले, स्वास्थ्य सेवाहरू हामीले हेऱ्यौँ। स्वास्थ्य सेवाहरूमा हामीले के हेर्छौँ भन्दा हेर्नुहोस् त, यहाँनिर जिपिएसमा क्लिक गर्दाखेरि यहाँनिर अब देखाउँछ कतिवटा छ, कुन कुन ठाउँमा छ, कति नजिक छ स्वास्थ्य सेवाहरू। अहिलेसम्म नेपालमा स्वास्थ्य सेवाहरू 126वटा रहेछन्। त्यसमध्ये अब तपाईँको सबभन्दा नजिकको अगाडि आउँछ, हेर्नुहोस् त, हेटौँडा हस्पिटल अप्रोक्सिमेट, अप्रोक्स भनेको कम्तीमा 2.52 किलोमिटर चाहिँ 2.5 किलोमिटरको हाराहारीमा रहेछ मेरो ठाउँबाट। यस्तै गरी तपाईँले जहाँबाट तपाईँ जिपिएस लोकेसन गर्नुहुन्छ तपाईँको नजिकको स्वास्थ्य केन्द्र अगाडि आइपुग्छ र तपाईँलाई स्वास्थ्य केन्द्रसम्म जान सजिलो हुन्छ यदि नजिक छ भनेदेखि। त्यसपछि नक्सा हेर्नुहोस् जुन अहिले हामीले हेरिहाल्यौँ। त्यसपछि अब सूचना पठाउने र सहायता माग्ने फारम जुन हामीले अघि नै गऱ्यौँ, हामी सहायता पनि गर्न सक्छौँ। उपयोगी जानकारीहरूमा विभिन्न छ, धेरै सोधिने प्रश्नहरू छ, कतिलाई शङ्का लाग्न सक्छ के गर्ने कसो गर्ने, वा कोरोना भाइरस के हो कसरी हो भन्ने कुराहरू शङ्का लाग्यो भने तपाईँहरूले क्वेसन पनि छ, क्वेसनमा तल एरोमा थिच्दाखेरि त्यसको आन्सर पनि आउँछ, सबै कुराहरू यहीँ छ। यदि हामीलाई स्थिति प्रतिवेदनमा तपाईँ जानुभयो भने तपाईँको आफ्नो जिमेलहरूमा जिमेल माग्छ, जिमेल प्रतिवेदन जाने बित्तिकै आफ्नो जिमेल माग्छ, जिमेल माग्ने बित्तिकै जिमेल पठाउनु भयो भने स्थितिको प्रतिवेदनहरू अटोमेटिकली तपाईँको इमेलमा आइराखेको हुन्छ, अपडेट भइराखेको हुन्छ यदि तपाईँ इमेल चलाउनुहुन्छ भने। र आफू र अरूलाई कसरी सुरक्षित राख्ने भन्ने विषयमा तपाईँको विभिन्न जानकारीहरू छ, हामी यो पालना गर्न सक्छौँ जुन स्वास्थ्य मन्त्रालयबाट अपडेट गरिएको। भ्रम र यथार्थ, मान्छेहरू के छ भने कोरोना भाइरसको बारेमा यथार्थ एकतिर छ भने भ्रम अर्कोतिर छ। कति मान्छेहरू भ्रममा छन्, के हो कस्तो हो, कतिले बुझेकै छ नहुन नि सक्छ, कतिलाई थाहा भइभइकन पनि हाम्रो अरूलाई चाहिँ भ्रममा पारिरहेको हुन्छन्। तपाईँले त्यसको पछाडि हौबहुमा नलागिकन तपाईँले यो सफ्टवेयरलाई युज गर्नुहोस्। यसमा भ्रम र यथार्थ जुन लास्टको अप्सन छ, यो लास्ट अप्सनमा क्लिक गर्नुभयो भने यसमा सबै कुरा के कोरोना भाइरस कोभिड-19 लामखुट्टेको टोकाइबाट सर्छ, यसमा सिधै तल आन्सर बनेको छ। सबैको क्वेसनहरू छ, क्वेसनको सबैको यसमा आन्सरहरू छ, आफैले उ गर्न सकिन्छ। यो भयो तपाईँलाई यो एप्लिकेसन कसरी सबमिट गर्ने। र लास्टमा तपाईँलाई एउटा कुरा देखाउन चाहन्छु, कोभिड-19 को हटलाइन नम्बरहरू छ जुन फ्री छ। तपाईँले 6 बजेदेखि 10 बजेसम्म, बेलुका 10 बजेसम्म, बिहान 6 बजेदेखि बेलुका 10 बजेसम्म तपाईँले कल गरेर तपाईँले रिपोर्ट गर्न सक्नुहुन्छ। त्योभन्दा मुनि मोबाइल नम्बरहरू छन्, त्यसमा पनि रिपोर्ट गर्न सक्नुहुन्छ। त्योभन्दा माथि तपाईँको MOHAP Nepal COVID-19 भन्ने जुन भाइबर ग्रुप छ, त्यो भाइबर ग्रुपमा पनि तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ, आफूलाई त्यसमा ग्रुपमा सामेल गर्न सक्नुहुन्छ। त्यसो गरिसकेपछि हरेक अपडेटहरू अटोमेटिकली आइराख्छन्। यी भए हामी आफै स्वास्थ्यकर्मी बनेर आफ्नो जानकारी स्वास्थ्य मन्त्रालयतर्फ हामीले पठाउने र सरकारलाई आफ्नो तर्फबाट हेल्प गर्ने एउटा माध्यम जुन तपाईँहरूलाई मैले देखाएँ। सेयर गर्नुहोस्, डाउनलोड गर्नुहोस्, आफ्नो रिपोर्ट पठाउनुहोस्, अशक्तहरूको रिपोर्ट पठाउनुहोस्, आफ्नो परिवारजनमा जसले मोबाइल यसरी चलाउन सक्नुहुन्न उहाँहरूको बारेमा रिपोर्ट पठाउनुहोस्, सहयोग गर्नुहोस् र तपाईँ हामी सबै मिलेर यो कोरोनालाई हटाउनुपर्छ। हामीलाई यसले दैनिक दिनचर्यामा, व्यापार व्यवसायमा धेरै नै समस्या पुर्याएको छ। यो तपाईँले पनि भोग्नुभएको छ, मैले पनि भोगिरहेको छु। बाहिर हिँड्न हरेक कुरामा चाहिँ बन्देज लगाइएको छ। यो हाम्रै लागि हो, हामी अरूको लागि होइन। भन्दै तपाईँहरूलाई यो एप्लिकेसनबाट अहिले म बिदा हुन्छु। जाँदा जाँदै एउटा कुरा तपाईँले बिर्सिनु भयो होला, यस्तै किसिमको ज्ञानमूलक नयाँ नयाँ सामग्रीहरू फेरि पनि तपाईँहरू चाहनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र बेल आइकन थिच्नुहोस् ताकि तपाईँलाई हरेक नोटिफिकेसनहरू सबभन्दा पहिला तपाईँलाई आओस् भन्दै बिदा हुन्छु। हस् त, नमस्ते।